नमस्कार, लोकपथ एस्ट्रोमा तपाईहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 26 गते बुधबार। आज वैशाख कृष्ण पक्षको औँसी तिथि अमावस्या 9 बजे र 10 मिनटसम्म औँसी रहेको छ। त्यसपछि एकादशी सुरु हुन्छ। तिथि अनुसार काउन्ट गर्दाखेरि आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन आज नै हो। आफ्नी दिवंगत आमा अथवा मातृशक्तिको सम्झनामा माता तीर्थ भन्ने ठाउँमा काठमाडौँमा मेला लाग्ने गर्छ। त्यहाँ आफ्नो माताको लागि श्राद्ध गर्ने पनि परम्परा छ। अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 8 तारिक आज भरणी नक्षत्र, नागकरण, सौभाग्य योग। चन्द्रमा मेष राशिमा छन्। आज बेलुका लगभग 7 बजेसम्म मेष राशिमा छन्। त्यसपछि चन्द्रमा वृष राशिमा प्रवेश गर्नेछन्। आज विशेष गरी सम्झिनुपर्ने भनेको माता तीर्थ औँसी, श्राद्धको दिन र जीवित आमाहरूको मुख हेर्ने दिन। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। चन्द्रमा हिजो जस्तै आज पनि मेष राशिमा नै भएको हुनाले हिजो र आजको राशिफल खासै फरक छैन, तैपनि जानौँ। मेष राशि उनीहरूको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सातौं भावमा जीवनसाथीको घरमा छ। सो तपाईँको आज सद्बुद्धि, सद्विचार, सद्विवेक तपाईँ पनि फ्रेस रहनुहुनेछ र तपाईँ स्वतस्फूर्त अथवा तपाईँको रिफ्रेसनेस अथवा तपाईँको शान्त कुलनेसले गर्दाखेरि तपाईँको प्रेम पनि शान्त, तपाईँको व्यापार पनि शान्त, व्यापारिक जीवन पनि एकदम रमाइलो, पारिवारिक जीवन पनि रमाइलो, हरेक कुराहरू आज तपाईँको शान्त अथवा तपाईँको कुलनेससँग जोडिएका सबै कुराहरू शान्त रहनेछन्। चन्द्रमा तपाईँको पक्षमा छ आज। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। खर्चको घरमा या व्यर्थ लगानीको घरमा गएर चन्द्रमा बसेको हुँदा चन्द्रमा आज तपाईँको पक्षमा छैन भन्न मिल्छ। तपाईँले जसलाई लगानी गर्नुहुन्छ उसले तपाईँलाई धोका दिन सक्छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको छैठौँ भावमा छ। लगानीको घरको चन्द्रमाले रोग ऋण शत्रुको घरमा देखिरहेको छ। तपाईँले जसलाई आफ्नो ठानेर लगानी गर्नुहुन्छ उसैले तपाईँलाई शत्रुवत व्यवहार गर्न सक्छ, धोका दिन सक्छ। मान्छेहरूप्रतिको धेरै एट्याचमेन्ट अथवा कसैलाई ब्लाइन्डली गरिने विश्वास, योबाट बच्नुहोला आज तपाईँ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा 11औं भावमा छ, आम्दानीको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि पञ्चम भावमा, सन्तानको घरमा छ, प्रेमको घरमा छ या पढाइको घरमा छ। तपाईँले विचार गर्नु पर्यो, चन्द्रमा आम्दानीको घरमा छ, आम्दानी त दिइ नै हाल्छ। त्यो आम्दानीका सोर्सहरू के के हुन सक्छन्? सन्तान, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, बच्चाहरू विदेशमा छन्, सडनली तपाईँलाई बच्चाहरूले सरप्राइजली केही पैसाहरू पठाइदिन सक्छन्, एउटा यो पनि योग बन्छ। अर्को कुरा, तपाईँले जुन पढाइ छ अथवा तपाईँको क्वालिफिकेसन योग्यता छ, यसले पनि केही गुल खिलाउन सक्छ, हिन्दीमा भनौँ गुल खिलाउने, केले त्यसले केही राम्रो शुभ फल दिन सक्छ। त्यसै गरेर तपाईँको प्रेम सम्बन्धमा पनि तपाईँको अविवाहित जोडी हुनुहुन्छ, तपाईँ भर्खर टिनेजमा हुनुहुन्छ अथवा चाहिँ अब म विवाह गर्नुपर्छ भन्ने चिन्तनमा हुनुहुन्छ भने आज तपाईँलाई चाहिँ राम्रो ठाउँबाट एप्रोच या प्रपोज आउन सक्ने यो हुन्छ नि थुप्रै कुराहरू। यी आज तपाईँलाई जताबाट पनि, चाहे प्रेम होस्, चाहे अध्ययन होस्, चाहे सन्तान होस्, सबैतिरबाट तपाईँको खुसी प्राप्तिको योग बनेको छ। दिन शुभ छ, चन्द्रमा तपाईँको पक्षमा छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दशौं भावमा कर्मस्थानमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चतुर्थ भावमा अर्थात् सुखको घरमा रहेको छ। चन्द्रमा शुभ ग्रह हो, कर्मस्थानमा शुभ भनेर बस्दिनाले तपाईँका कामहरू शुभ हुनेछन् या तपाईँ शुभ कर्म गर्नुहुनेछ। अनि यो शुभ कर्म गर्ने ठाउँमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको सुखको घरमा छ। कर्म शुभ गरिसकेपछि तपाईँले त अवश्य सफलता पाउनुहुनेछ। त्यो सफलताले तपाईँलाई सुखानुभूति गराउनेछ। तपाईँ आज मैले गरेको काम सक्सेस भयो, वा म सफल भएँ भनेर तपाईँलाई अपार आनन्दको अनुभूति हुनेछ। तपाईँले विशेष गरेर आज बिहान उठेर बुवाको आशीर्वाद लिनुभयो अथवा बुवा जस्तै बुढो मान्छेको आशीर्वाद लिनुभयो अथवा कुनै पुरुष देवता, भगवान शिव, भगवान विष्णु हुन्छ नि, भगवानको पुरुष स्वरूपको तपाईँले आज उपासना गर्नुभयो या आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दिन निकै शुभ हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा छ, नवौं भावमा। अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ तपाईँको तेस्रो घरमा, दाजुभाइ दिदीबहिनीको घरमा अथवा साहसको घरमा रहेको छ। भाग्यको घरको चन्द्रमाले साहसलाई देख्नु, भाग्यको घरको चन्द्रमाले दिदीबहिनीलाई देख्नु, अर्थात् तपाईँको भाग्य र तपाईँको साहस, तपाईँको भाग्य र तपाईँको दाजुभाइ दिदीबहिनी सिब्लिङ जोडिरहेको छ। तपाईँले आँट्नुहोस् अथवा तपाईँ आज दाजुभाइ दिदीबहिनीसँग मिलेर केही काम गर्नुहोस्, निकै शुभ हुनेछ। ग्यादरिङ गर्नुहोस्, भोजन गर्नुहोस् सँगै मिलेर, सके बिहान बेलुकाको खाना खानुहोस्, नभए दिउँसो यसो खाजा खाने बेलामा जम्मा हुनुहोस्, केही मिठो प्लान बनाउनुहोस्, तीर्थयात्रा गर्नुहोस्, मन्दिर घुम्न जानुहोस्, मन्दिरको नजिकै हुनुहुन्छ भने आरती हेर्न जानुहोस्। हो, यो कामहरू गर्नुभयो भने चाहिँ तपाईँको दिन निकै शुभ र निकै मिठो गरी बित्नेछ। कन्या राशि।
कन्या राशि हुनेहरूको चन्द्रमा त्यति शुभ छैन आज, चन्द्रमा सपोर्टिभ छैन तपाईँको लागि। चन्द्रमा मृत्यु स्थानमा छ, अष्टम भावमा, र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि धन स्थानमा छ। अब मृत्यु स्थानको चन्द्रमाको प्रत्यक्ष दृष्टि धनमा हुनु भनेको मृत्यु र धनलाई तपाईँले रिलेट गर्न सक्नुभयो। धनको मृत्यु अर्थात् तपाईँको पैसा अनावश्यक खर्च हुन सक्ने एक, अथवा मृत्यु स्थानबाट हामीले तपाईँको स्वास्थ्य हेर्छौँ, तपाईँको गुप्त स्वास्थ्य पनि हेर्छौँ। चन्द्रमाले तपाईँको स्वास्थ्य बिगार्दिने र त्यही चन्द्रमाको दृष्टि धनमा भएको हुनाले अनावश्यक रूपमा अबर्जट हुने बिरामी, सानोतिनो एक्सिडेन्टल केसहरूबाट तपाईँको केही रकम खर्च हुन सक्ने सम्भावना देखिन्छ। त्यसो हुनाले चिसोबाट जोगिनुहोस्, पानीबाट जोगिनुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरी चाहिँ ओभर स्पिड नगर्नुहोस्। आफूले ड्राइभिङ गर्दै हुनुहुन्छ भने त बडा शान्त भएर रिल्याक्सली चलाउनुहोस्। आज तपाईँले अलिकति स्वास्थ्यको कारणले या लापरवाहीको कारणले धन खर्च गर्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोस्। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ, जीवनसाथीको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा छ। जीवनसाथीको घरमा बसेको चन्द्रमाले तपाईँलाई देखिरहेको छ। चन्द्रमा शान्त ग्रह हो। जीवनसाथी या तपाईँको व्यावसायिक साथीलाई शान्त बनाएर तपाईँलाई हेरिरहेका छन्। आज तपाईँको चाहे व्यापारिक क्षेत्र होस्, तपाईँको चाहे पारिवारिक होस्, श्रीमतीसँगको सम्बन्ध, श्रीमानसँगको सम्बन्ध, तपाईँको सेयर मार्केट, तपाईँको व्यापार व्यवसाय, आम्दानी, यी सबै कुराहरूले खुसी भएर तपाईँलाई हेरिरहेका छन्। अर्थात् तपाईँको लागि चन्द्रमा शुभ छ। आज अगाडि बढ्नुहोस्, दिन निकै शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा छ। छैठौँ भावबाट रोग ऋण शत्रु हेरिन्छ, बाह्रौँ भावबाट व्यय विदेश खर्चहरू हेरिन्छ। यो चन्द्रमाले छैठौँ भावमा बसेर तपाईँलाई रोग ऋण शत्रुबाट माथि उठाएको छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि बाह्रौँ भावमा परेको हुनाले तपाईँ विदेश जाने विचारमा हुनुहुन्छ भने आज तपाईँको भिसा लाग्न सक्छ, रिजल्ट आउन सक्छ। कलेजमा तपाईँ फी बुझाएर बस्नुभएको छ भने सिओई आउन सक्छ। तपाईँले कहीँ I-20 को लागि या अफर लेटरको लागि प्रयास गर्नुभएको छ भने तपाईँको लागि आज त्यो आउन सक्छ। या तपाईँले कहीँ केही कुराको लागि एप्रुभमेन्ट माग्नु भएको छ भने एप्रुभल लेटर आउन सक्छ। सो तपाईँको लागि आजको दिन निकै शुभ हुने देखिन्छ। छैठौँ भावको चन्द्रमाको बाह्रौँ भावमा दृष्टि पर्नु निकै शुभ मानिन्छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा छ, सन्तानको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि 11औँ आम्दानीको घरमा छ। पाँचौँ भावबाट हामीले सन्तान मात्रै हेर्दैनौँ, प्रेम हेर्छौँ, अध्ययन हेर्छौँ अथवा तपाईँको चाहिँ पेट पनि हेर्छौँ र त्यो स्थानमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। अब सन्तान, प्रेम, अध्ययन अध्यापन र आम्दानी एक आपसमा जोडिए। तपाईँको सन्तान विदेशमा छन्, तपाईँ एजेड हुनुहुन्छ, सन्तानले पैसा पठाउन सक्ने भए सरप्राइज केही हिजो जस्तै आज पनि त्यो सम्भावना बनेको छ। अथवा तपाईँको प्रेमको अचानक प्राप्ति, तपाईँले पर्पोज गर्नुभएको थियो, रेस्पोन्स आएको थिएन, अचानक आज चाहिँ ओके आउन सक्छ, हैन, यो छ। तपाईँको राम्रो परीक्षा दिनुभएको थियो, आज अनएक्सपेक्टेड मिठो रिजल्ट आउन सक्छ। अथवा चाहिँ तपाईँको आम्दानीसँग यी सबै कुराहरू जोडिन पनि सक्छन्। तपाईँले राम्रो कमाइ गर्नुभयो, केही लगानी तपाईँले सन्तानको लागि गरिदिने, केही लगानी तपाईँले आफ्नो जीवनसाथी या प्रेमको लागि गरिदिने र केही लगानी तपाईँले आफ्नो पढाइमा गर्न सक्ने, यो पनि सम्भावना बन्छ। ओभरअल चन्द्रमा तपाईँको शुभ स्थानमा बसेर शुभ स्थानमै दृष्टि दिएको हुँदा आजको दिन निकै शुभ हुन सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा चतुर्थ भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दशौं भावमा छ। चतुर्थ भाव, चौथो घरबाट हामीले सुख हेर्छौँ। चन्द्रमा जस्तो चञ्चल ग्रह सुखको घरमा बसिँदाखेरि सुख क्षीण हुन्छ, मन बढी चञ्चल हुन्छ। अनि यो चञ्चल मनले कहाँ देखिरहेको छ? तपाईँको दशौं भावमा, कर्मस्थानमा। जब मन नै चञ्चल भइसकेको भएपछि तपाईँको कर्मस्थानमा काममा मन लाग्दैन, कन्सन्ट्रेट गर्न गाह्रो हुन्छ, फोकस्ड हुन गाह्रो हुन्छ। फलस्वरूप तपाईँ काममा सफलता तपाईँलाई नमिल्न सक्छ। त्यसो हुनाले के गर्नु पर्यो? आज तपाईँ शान्त रहनु पर्यो। अफिसियल कामभन्दा पनि तपाईँले घरायसी काममा बढी टाइम दिनुभयो भने तपाईँको लागि निकै शुभ हुन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको भाग्यको घरमा छ। आज चन्द्रमाले तपाईँलाई भनिरहेछ, त आँट म पुर्याउँछु, आँट्नुहोस्, चन्द्रमाले तपाईँलाई शुभ फल दिनेछ। तपाईँलाई कता कता अल्झिएको जस्तो फिल भयो भने आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवता अथवा तपाईँको जुनसुकै पनि पूज्य आराध्य, तपाईँ जुनसुकै धर्म मान्नुहुन्छ, आफ्नो आराध्यको अगाडि गएर घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, शुभ होस् भनेर तपाईँले आज बिन्ती गर्नुहोस् या तपाईँ प्रे गर्नुहोस्, प्रार्थना गर्नुहोस्, निकै शुभ हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ, धनको घरमा छ चन्द्रमा र यो चन्द्रमाले प्रत्यक्ष रूपमा चाहिँ अष्टम भावमा मृत्युको स्थानमा देखिरहेको छ। सो धनको मृत्यु भनेर बुझ्नुभयो हुन्छ। तपाईँको धन आज तपाईँबाट खर्च हुन खोज्छ, तपाईँको धन आज तपाईँबाट टाढा जान खोज्छ र तपाईँको स्वास्थ्य पनि साथ नदिन सक्छ। तपाईँको यो धन विशेष गरी स्वास्थ्यका लागि खर्च हुने अथवा चाहिँ नचिताएको ठाउँमा अनावश्यक रूपमा पैसा फस्ने सम्भावना पनि हुन्छ। सो मीन राशिका व्यक्तिहरूले पैसालाई लिएर र स्वास्थ्यलाई लिएर अलिकति बढी सजगता अपनाउनु पर्ने हुन्छ। बाँकी कुराहरू निकै ठिक छ। मातातीर्थ औँसी मातृशक्तिको आशीर्वादले तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।